सिङसा युथ क्लब सुकेपोखरीको तत्वावधानमा युवक संघ सार्वजनिक भवन सिमाना रोड सुकेपोखरीमा करियर काउन्सिलिङ अनि गाइडेन्स कार्यक्रम आज सम्पन्न गरियो। जोरबुङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयका संयुक्त खण्ड विकास अधिकारी देवदत्त ब्यानर्जीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा हालै युपिएससी परीक्षामा उत्तीर्ण अजय मोक्तान, विश्वभारती विद्यालय शान्ति निकेतनका प्रोफेसर डाक्टर अनामिका मोक्तान भुटिया, खरसाङ कलेजका प्रोफेसर डाक्टर दावा शेर्पा, पूर्व सरकारी अभियन्ता अनि अन्टरप्रेनर आशिष स्याङ्बो तामाङ, सामाजिक कार्यकर्ता नियोल गिरी, मिलिटरी नर्सिङ सेवाका कप्तान क्रिस्टी मोक्तान आदि मुख्य वक्ताहरू रहेको कार्यक्रममा सुकेपोखरी क्षेत्रका एकाधिक विद्यालयका विद्यार्थीवर्गको उपस्थिति रहेको थियो। उपस्थित विशिष्ट व्यक्तित्वहरूले सम्बन्धित विषयमा विद्यार्थीवर्गलाई विस्तृत जानकारी गराएका थिए भने आयोजक समितिको पक्षबाट यिनीहरूलाई सम्वर्धना पनि जनाएको थियो।
कुल होइन, रिल्याक्स छ पहाडकोहरू होइन, खतरा खतराहरू चाहिँ के छ, डन्डा डन्डाहरू चाहिँ सब मधेसमा छ क्या है। त्यही त छ अब जेनरल अप्रोच। हाम्रो कसो सोचाइ छ, हाम्रो साइकीमा कसो चल्दैछ भन्दा चाहिँ झन्डाहरू खतराहरू चाहिँ कहाँ छ, सब मधेसमा छ क्या। अनि हामी चाहिँ के हो, हामी चाहिँ ल ठिकै छ, अब इक्जाम छ, आमा बाउले भन्दैछ गरिहाल्नु, त्यो खालके चाहिँ एटिट्युड चाहिँ हाम्रोमा हुन्छ नि है। तर यो चाहिँ कस्तो हाँसउठ्दो कुरा हो भन्दाखेरि चाहिँ अब यो चाहिँ यस्तो हो कि अब वैज्ञानिक दृष्टिकोणले हेरौँ न, साइन्टिफिक तरिकाले यसलाई तपाईँ आर्ग्यु गर्नु हो भने, एभिडेन्स खोज्नु भने यस्तो कुनै एभिडेन्स छैन है कि पहाडबाट ओह्रालो झर्दा चाहिँ दिमाग बुद्धि झर्दै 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 जाने, पहाडबाट माथि चढ्दा बुद्धि टालिँदै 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 आउने, त्यस्तो केही छैन है। भन्नु खोजेको चाहिँ सबभन्दा पहिला तपाईँले आफ्नो मनमा हालेको यो कुरालाई चाहिँ फ्याँकिदिनुहोस्। यो गलत आइडिया कि पहाडकोहरू चाहिँ पढ्नुमा सक्षम छैन, मधेसकोहरू खालि पढाइमा अघि एकदम भन्यो। यो चाहिँ योभन्दा डरलाग्दो गलत आइडिया बोकेर चाहिँ तपाईँ जिन्दगीमा कहीँ पनि पुग्नु सक्नुहुँदैन।
नमस्कार, म छिरिङ भुटिया र म चाहिँ सिङसा युथको एउटा एक्जिक्युटिभ मेम्बर। र विशेष गरी आजको दिनमा चाहिँ हाम्रो सिङसा युथले एउटा पहल गरेको थियो, जो चाहिँ एउटा करियर काउन्सिलिङ थियो। यसमा चाहिँ हामीले डिफ्रेन्ट सुकियामा जति पनि स्कुलहरू छ, कलेजहरूलाई इन्भाइट गरेको थियो र कतिपयवश कतिजना स्कुलहरूले यसमा पार्टिसिपेट गर्नु पाएन र है उहाँहरू आउनु भएन, यसको लागि हामीलाई केही पनि छैन। र जतिजना पनि आज स्टुडेन्ट स्कुलहरू आउनुभयो, उहाँले धेरै कुराहरू सिक्नुभयो है। र विशेष गरी आज हाम्रो यसमा प्रोग्राममा चाहिँ 6जना की स्पिकर थियो है, जसमा यसमा मुख्य हाम्रो अतिथि चाहिँ थियो हाम्रो अजय मोक्तानज्यू, जसले चाहिँ युपिएससी 2023को अल इन्डिया ऱ्याङ्क 498 4 गरेर पास गर्नुभयो। र साथसाथै हाम्रो डाक्टर अनामिका मोक्तानज्यू, उहाँ हुनुहुन्छ हाम्रो शान्तिनिकेतन विश्वभारती एउटा प्रिमियम इन्स्टिट्युट होइन कलेज, उहाँको एसिस्टेन्ट प्रोफेसर हुन्छ। साथसाथै हाम्रो दावा शेर्पा एउटा खरसाङ कलेजको एज एसिस्टेन्ट प्रोफेसर हुन्छ। र साथसाथै हामीले एउटा मिलिट्री नर्सिङ सर्भिसबाट श्री क्रिस्टी मोक्तान, उहाँ फिलहाल एज अ क्याप्टनको पदमा कार्यरत हुनुहुन्छ। साथसाथै हाम्रो यसमा अजय आशिष स्याङ्बोज्यू, जो चाहिँ एउटा फर्मर गभर्मेन्ट इन्जिनियर, साथसाथै एउटा इन्डियन कोस्ट गार्डमा एज अ एसिस्टेन्ट कमान्डेन्टसम्म पदसम्म पुगिसकेको स्पिकर हुन्छ। र साथसाथै र लास्टमा चाहिँ हाम्रो हुन्छ एकजना श्री नोएल गिरी, जो चाहिँ as a sub divisional project manager, साथसाथै एउटा सोसियल वर्कर हुन्छ। यी सबैलाई लिएर चाहिँ हामीले एउटा सानो पहल गरेको। पहल मेन चाहिँ हामी जति पनि स्टुडेन्ट छ, स्कुल छ, उहाँहरूलाई अब पछि स्कुल कलेज सकेर के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यो विषयमा अलिकति जानोस्, सिकोस् र पर्सनली उहाँले एउटा इन्टरेक्ट सेसन गरोस्, ताकि आउनेवाला भविष्यमा उनीहरूले आफ्नो प्लानलाई चाहिँ कसरी के गर्ने, एक्जिक्युट गर्नुपर्ने हो भनेर चाहिँ यही हाम्रो मोटिभ थियो। र त्यही मोटिभमा साथसाथै आज हाम्रो तपाईँले देख्नुभयो है, राम्रोसँगले बित्यो र राम्रोसँगले नै भइरहेको छ।